ओटी सोटी चलिरहेको छैन के कम्पनीमा, अनि ए काम नर्मल बेसिक काम मात्र हुन्छ प्रायः कम्पनीमा आजभोलि। पैसा पनि थोरै रहेछ, 10 रुपियाँको जति तेल हाल्छु। ब्रान्डहरू धेरै छ, अब हामीले चाहिँ सबभन्दा सस्तो ब्रान्ड कहाँ चाहिँ खोज्नुपर्छ बजेट अनुसार। अरे लेमन पानी खानुपर्छ गर्मीमा केटा हो है।
भन्छ निम्बुको टुक्रा टुक्रा हालिदिन्छ, त्यति उनी आउँदैन क्या।
हाम्रो फाइनली सपिङ डन भइसकेको छ, लगभग 1000 रिङ्गेट समथिङको स्यालेरी आउँछ। कति रे भाइ, 1700 होइन? 1000 रुपियाँको सपिङ हुन्छ। बर्बाद छ बर्बाद छ जिन्दगी। हेलो नमस्ते everyone, welcome back to my YouTube channel Khadi Rider Vlog. This is Khadiwala Rider all the way from Malaysia, presenting by Nepali Hut साथीहरू होइन। सो आजको हाम्रो चाहिँ स्पेसल अब होलिडे हो होइन। सो हामी चाहिँ यसो मार्केटतिर, फेरि त्यही त हो नि मलेसियामा छुट्टी हुने बित्तिकै मार्केटतिर घुमघाम यताउता है। सोल्टा चाहिँ बिन्दास खाना खाइराख्नु भएको छ होइन। साथीहरू टिभी पनि हेरिरहेको छ, ऊ आइरन गरिरहेको छ। ए ठिक छ नि भाइ, दामी आइरन गर है भाइ। आत्तिरहेको छ एउटा भाइ, रुक न जाने अब। के काट्ने, प्यान्ट काट्ने? ए यहीँ छ नि टेलर। ए नाति मलेसियामा केही कुराको कमी छैन कि। सो साथीहरू हामी चाहिँ अब मार्केटतिर जान्छौँ। मैले चाहिँ जोर्डनको जुत्ता लाउनु छ। ए ढोका खोल न, ए त्यो ढोका लगाइदिएँ। ल भाइ आत्तिको आत्ति चाहिँ छिटो जाउँ, अर्को लौरे पर्खिरहेको छ हेलमेट पकाएर। ल तल झर तल झर छिटो। पाँच तला माथि राख्दा जस्तो घरमा होइन, पाँच तला माथि राख्दा चाहिँ हामीले तल झर्नै गाह्रो हुन्छ यार। 10वटा यो खुड्किलाहरू होइन चढ्नुपर्छ क्या पुरै। के भन्छ यो कम्फु मास्टरमा देखाउँछ नि भर्याङहरू, त्यस्तै भर्याङ ड्याङ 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 चढ्ने, ड्याङ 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 झर्ने पाँच तलाबाट अलिक गाह्रो छ। गर्मी त भयङ्कर छ त राजु भाइ। आमामा हाम्रो अर्कोले भ्लग कन्टिन्यू गर्नुपर्छ दाइ भन्दैछ। भले भ्लग हाम्रो कन्टिन्यू नै हुन्छ साथीहरू अब होइन। सो जति पनि नयाँ साथीहरू छ भिडियो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब भने जस्तो ड्याङडुङ ड्याङडुङ गर्न नबिर्सिनु होला। हामी चाहिँ अब बाहिर मार्केट निस्किने भनेको। गर्मी धेरै छ यार, गर्मीले पोल्ने होला। केही छैन, कालो चस्मा लगाएपछि शीतल देखिन्छ। मैले कालो चस्मा लाउनको कारणै यो गर्मीले गर्दा हो कि। सो हाम्रो घरहरू हेर्न सक्नुहुन्छ साथीहरू है। ए यो घरहरूमा हामीलाई राखेको छ। के आत्तिरहेको तिमी? नातिहरू दाइले तिमीलाई जहाँ भने त्यही पुऱ्याउँछ। चस्माले के भयो?
खतरा लाउनु भएको छ क्या।
ए म्याच हानिरहेछ? ए thank you so much भाइ, भाइले कमेन्ट गरिहाल्यो फेरि चस्माको नाइस कमेन्ट। केटाहरूको बाइक पार्किङ यहाँ गरेको छ होइन, मेरो चाहिँ स्कुटी तपाईँले यहाँ देखिराख्नु भएको छ, केटाहरूले त्यहाँ गरेको छ। सबैले बाजु चाहिँ बाजु भन्छ के अरे यहाँको त्यो बाजु मोटर होइन ढाकेको छ, तर मेरो चाहिँ किनेको छैन, पैसा छैन केटा, के गर्ने जस्तै छ। केटाहरू फेरि यहाँ भेट भइरहेको छ, क्यान्टिनहरू हेर्न सक्नुहुन्छ हाम्रो। सो हामी चाहिँ जानको लागि रेडी भइसकेको छ, जाउँ। ए ए छोटु आजा।
त्यो भन्दैछ कहाँ केटाहरू यिनीहरू एउटा त्यो मिटिङ गराउने केटी छैन, कहाँ केटाहरू यिनीहरू भन्छ।
होइन हाइवेबाट होइन, के भयो? अँ
ए अस्ति आयो केटाहरू खान्थ्यो।
ए सो let's go let's go let's go जाऊँ। अब हामी चाहिँ बजारतिर यसो सपिङ तपिङ हुन्छ नि, अब छुट्टीमा त्यही त हो नि, मलतिर जाने घुम्ने, समुद्रतिर जाने घुम्ने। मलेसियाको जिन्दगी त्यस्तै छ केटा हो, पैसा सैसा कमाइ भनेको यस्तै हो। रमाइलो चाहिँ हल्का छ, दुःख छ, रमाइलो छ, अनि पैसा अलिअलि छ भनौँ। सो हामी चाहिँ होस्टेलबाट निस्किसकेका छौँ। म अगाडि अगाडि हिँडिरहेको छु, मेरो भाइ पछाडि पछाडि आइरहेको छ, लुकिङ ग्लासमा देखिन्छ होला सायद। सो जाऊँ। आजभोलि ओटी सोटी चलिरहेको छैन के कम्पनीमा, अनि ए काम नर्मल बेसिक काम मात्र हुन्छ प्रायः कम्पनीमा आजभोलि साथीहरू होइन। त्यही भएर अब छुट्टी काट्नु पनि अलिक गाह्रो हुन्छ क्या। अनि हामी चाहिँ यसो अब रुममा बस्दा बस्दा बोर हुन्छ नि त, अनि यसो निस्क्यौँ नि त बाहिर। अब यसो निस्किन्छ कहाँ निस्किने, कि मलतिर जानुपर्छ घुम्नलाई, कि पार्कतिर, कि समुद्रतिर। मलेसियातिर घुम्ने भनेको त्यस्तै हो। अब त्यही भएर हामीले चाहिँ यसो प्लानिङ गर्दाखेरि कहाँ जाउँ त आज भनेर यसो प्लानिङ गर्दाखेरि मलतिर जाउँ नि त। यसो मलतिरको चिसो हावा पनि खाने हुन्छ भित्र एसीको। रुममा बस्दा बस्दा गर्मीले मर्न लाग्थ्यो, फ्यान मात्र छ कि रुममा, त्यही भएर अब एसीको हावा पनि खाने, अनि एक दुईवटा कपडाहरू लत्ता कपडा पनि किन्ने भनेर चाहिँ हामी मलतिर जाँदैछ। अब मलेसियामा खर्चै त्यसरी हुन्छ क्या, ए मलतिर गयो यताउता गयो है, खर्च त्यही भएर सम्हाली नसक्नु खर्च चाहिँ धेरै हुन्छ। कमाइ भनेको अब त्यही हो, बेसिक मात्र छ आजभोलि। सबैभन्दा पहिला चाहिँ हामी तेल हालौँ। तेल मेरोमा एक धर्का मात्र छ, पहेँलो मात्र छ क्या तेल पनि। ओहो गर्मी, त्यही माथि आमामा जाम, दिमाग खराब हो त एकछिन त।
पैसा पनि धेरै धेरै छैन केटा हो, पैसा पनि थोरै थोरै छ। 10 रुपियाँको जति तेल हाल्छु। कति नम्बर? 4 नम्बरको स्टेसन होइन, त्यहाँबाट छैन, यहीँबाट छ।
छैन त
10 रिङ्गेट नम्बर 5। 10 रुपियाँको तेल हाल्छु, ठिक्क एक हप्ता चल्छ साथीहरू होइन। सो 10 रुपियाँको तेल हालिराख्नु, एक हप्ताको लागि ढुक्क हुन्छ।
गाडी के पनि गाडी के पनि
हँ खै छोड त, दुइटै पहेँलो हो कि हो? उसको फेरि तेल हाल्ने पनि कहाँ छ कि? 10 रुपियाँको लगभग आउँछ, 4.5 हुँदा नि 4.75 जति आउँछ। 4 लिटर, 4 लिटर 87, 4.87 भनेपछि झन्डै झन्डै 5 लिटर। ओ त्यही भएर त बाइक किनेको साथीहरू। 10 रुपियाँ हाल्यो, 5 लिटर समथिङ आउँछ तेल। त्यसपछि ढुक्क भएर जानुपर्छ। कारभित्र चिक्स दामी छ त यार,
मार्छ।
कहाँ मार्नु, हामी त बाइकमा छ नि भाइ। साथीहरू फाइनल्ली हामीले तेल पनि हाल्यौँ, हेर्न सक्नुहुन्छ। मेरो अहिले अघि नै एक धर्का बाँकी थियो, अहिले लगभग लगभग फुल हुन हुन लाग्छ। गर्मी फेरि त्यत्तिकै छ कि आमामा। तल चाहिँ हाफ कट्टु लगाइरहेको छ। ओहो जाम। लगभग हामी ठाउँमा आउन लागिसक्यो साथीहरू। अब यहाँबाट हामी भित्र छिर्छौँ, त्यहाँबाट सट्ट लगाएर मलभित्र जान्छौँ। भाइको पुरै मुख सुकिसकेर गर्मीले, यहाँको गर्मीले। सो यस्तै छ पारा हाम्रो, यस्तै छ पारा। भाइ पुरै मुख सुकिसक्यो, गर्मीले मुख सुकिसक्यो। ल ल मलभित्र जुस सुस पाउँछ के, त्यही मलभित्र गएर चिसो एसीमा बसेर। ए बुर्बक छिर्ने जानु परेन सार, त्यसलाई सम्झाइदियो यार। अब मल त्यही छ भनेर सिधै जाने हो त, मान्छे हिँडेको हो, गाडी राख्नु पऱ्यो, बाइक राख्नु पऱ्यो, रुल्स फलो गर्नु पऱ्यो नि होइन भाइ। यहाँ चाहिँ आज फ्राइडे, स्पेसल फ्राइडे भएको हुनाले मस्जिदबाट चाहिँ नमाज पढेर हाम्रो मुसलमान भाइहरू नमाज पढेर चाहिँ यहाँ मस्जिद छ ठुलो, त्यही मस्जिदमा नमाज पढेर चाहिँ स्पेसल फ्राइडे त्यहीबाट चाहिँ भर्खर नमाज पढेर सकेर निस्किँदैछ हाम्रो मुसलमान भाइहरू। बाटो छोड्दै के डरै मान्दैन त हाम्रो भैयाले त। ल फाइनली हामी बाइक पार्किङ एरियामा आइसक्यौँ मलको। यहाँ चाहिँ जहीँ पनि मल होस् चाहे जेसुकै होस् कि यस्तो ठुलो ठुलो एरियामा चाहिँ फर्स्ट प्राथमिकता पार्किङ टोयलेट हुन्छ कि, जस्तै बालेन शाहले नेपालमा रुल्स लगाएको जस्तै भनौँ। एनिवे यो सिस्टम चाहिँ दामी हो कि। ल अब हामीले बाइक पार्क गर्छौँ पार्किङमा।
उतापट्टि दामी पार्किङ थियो,
यो बाइक पार्किङ हो नि, त्यहाँबाट डाइरेक्ट छिर्ने कहाँ बाटो छ हौ सर?
उता थियो त्यो ट्राफिक लाइट थियो अघि, उताबाट भित्रै थियो, जहाँबाट कार निस्केर बाहिर जान्छ त्यहीँबाट,
त्यहाँबाट छिर्ने कारहरू हो के?
अनि त्यहीँबाट छिर्छ त। म त जहिले त्यहीँबाट छिर्छु।
बाइक हो र, बाइक पार्किङ यता छ कि यसको।
छ नि एक लाइन दुई लाइन छ मजाले
यहाँ हेर्न कति लाइन छ बाइक पार्किङ,
त्यहाँ सिक्युरिटी
सम्झाइदियो भाइ यार। त्यो अगाडि हो, फ्रन्ट हो हुन चाहिँ, तर त्यहाँ कार पार्किङ धेरै छ कि। यता यो चाहिँ ब्याक हो यो मलको, यता चाहिँ बाइक पार्किङ छ कि।
बाइक पनि त्यहीँ राख्नु।
फाइनली हामी मलभित्र छिरिसक्यो, चिसो आनन्द आइसक्यो साथीहरू। भाइ चाहिँ प्यासी प्यासी यता यता जुस खाने भने होइन, यता सिधै छ। यहाँबाट सिधै जुस खाने रे, जुस खान जाउँ नि त। सो हामी चाहिँ सुरुमा जुस खान जान्छौँ। मलभित्र पसिसक्यो, चिसोको फिल त भइसक्यो। उहाँ सिधै, उहाँ सिधै त्यो आउटलेटको अगाडि त्यहाँनिर चाहिँ जुस पसल छ। सो केटा हामी जुस सुस खान्छौँ, भाइले आज चाहिँ स्पोन्सर गर्छ अरे जुसको लागि।
स्पोन्सर भाइ राजु भाइ।
गाइज हामी चाहिँ जुस पसलमा आएको छौँ, भाइले किनिदिन्छ अरे, ऊ त्यो लाइन लागेको छ केटाहरू। ल हामी चाहिँ जुस अब के खान्छौँ किनेपछि थाहा हुन्छ है साथीहरू। टिकट देखाउ त कति रुपियाँको जुस किन्यौ, के किन्यौ?
117
3 रुपियाँको, 3 रुपियाँको जुस तिनवटा भने 3 3 9 17, 117, 177मा तिम्रो जुस रेडी भएर त्यहाँनिर आउँछ, टक्क टेक गर्ने।
17 117 77।
विदेशमा पनि सिस्टमेटिक चल्नुपर्छ कि साथीहरू, गाह्रो छ। सो हाम्रो चाहिँ ब्रान्डहरू, आउटलेट ब्रान्ड, के के ब्रान्डहरू छ यहाँ मलभित्र। अहिले गएर हामी चाहिँ टक्क सपिङ हेर्न सक्नुहुन्छ। एफओएस ब्रान्डहरू धेरै छ। अब हामीले चाहिँ सबभन्दा सस्तो ब्रान्ड कहाँ चाहिँ खोज्नुपर्छ बजेट अनुसार।
किनकि अपरेटर हो होइन, म्यानेजर सेनेजरको पोस्टको मान्छे होइन।
त्यही त, हामीले हाम्रो पाराको चाहिँ ब्रान्ड हेरेर त्यसमा गएर चाहिँ किन्नुपर्छ। ल भाइले फाइनली जुस रेडी भएर आइसक्यो।
रेडी भयो।
ऊ चाहिँ बस्ने ठाउँ, ऊ त्यो बस्ने ठाउँमा जाउँ न, यता यता जुस लिएर आऊ।
ल केटा बसेर खाने भने बसेर खाने। ल बस एउटा
सो हाम्रो भाइले जुस ल्याइसकेको छ, अब एकछिन जुस खान्छौँ।
ल त
सो गाइज हाम्रो फाइनली जुस रेडी, केटाहरूले खाँदैछ। देखाइदियो केटा
आज चाहिँ बल्ल लेमन जुसमा लेमनको फिलिङ आयो यार।
हो र।
न त्यो साला आइस र लेमन भन्छ, निम्बुको टुक्रा टुक्रा हालिदिन्छ, त्यति उनी आउँदैन क्या। आज चाहिँ लेमन खाए जस्तो
ल लेमनको फिल आएर लेमन पानी खानुपर्छ गर्मीमा केटा हो है। अब केटीहरू भयो पो आइसक्रिम साइसक्रिम खाने होइन, हामी केटाहरू टक्क लेमन जुस खाने, फ्रेस भएर फ्रेस बस्ने,
उसै पनि हामी त हाई पावरमा पुरै हटै हुन्छ केटाहरू त। अब पावरफुल स्ट्रङ।
हाइपर म्यान होइन। कुछ बोल दो शब्द छोटु, कुछ ना बोली बात
कुछ ना बोले
एनी टाइम खसीको मासु खानको कारणले हामी चाहिँ अलिक प्रेसर बढी भएको कारणले हामीलाई चाहिँ लेमन जुसको धेरै जरुरत पर्छ।
बोल। सही सही सही। ल अब चाहिँ हामी सपिङतर्फ लाग्दैछौँ, लिफ्टमा चढेर सर। नेपालमा कुन मलमा छ रे यस्तो लिफ्ट? त्यो कुन रे त्यो भाटभटेनी होइन,
यस्तो
भाटभटेनीमा
भाटभटेनी।
ए सोमदाई 6 बजे भन्दा 4-5 बजेभन्दा अगाडि रुम पुग्नुपर्छ है।
हँ
त्यो सेक्रेटरी दाईको फेरि बजेदेखि ड्युटी हो क्या, नाइट ड्युटी।
यता यता
त्यो कपडा सिलाउने दाईको क्या
ल ल
अहिले जाने नि के 4-5 बजे अहिले गइहाल्नु।
ए अहिले गइहाल्ने।
2 बज्यो, 3 बज्छ अब 3 बजे
कुनामा होला, उता कुनामा उता हामी जानुपर्ने उहाँ उहाँ।
कहाँ मन्दिर भाइको उहाँ हो।
ल सपिङको लागि मैले केटाहरूलाई टक्क दामी मल मिठो होइन, म प्राइस पनि ठिक्कको अनि कपडा पनि राम्रो भएको ठाउँमा चाहिँ लग्दैछु। हल्का जानकारी छ त्यही भएर। चस्मा किन्छ भाइ? चस्मा एउटै चस्मालाई 200 रिङ्गेट पर्छ।
फेरि घर जाँदा नानीहरू आइसक्यो।
ठिक छ ठिक छ ठिक छ। ल ल भाइले पैसा तिर्दैछ।
ए
खै देखाइदियो त भाइ लुगा एकछिन। भाइ राजु भाइ खै तिम्रो लुगा देखाइदियो, कतिको हो?
यो 200 रुपियाँ प्लस।
भित्र देखाइदियो न कस्तो किनेको छौ हेरौँ न हामी पनि। आमामा कोट सुट लाउने विचार गरेको, कपडाको प्यान्ट कपडाको सर्ट।
अब हेरौँ अब के के हुन्छ अब त्यहीँ गएपछि।
यता त ए के के किन्ने तिम्रो बडा?
ए देखाउनु
हैट यहाँ त केटीको सामान मात्र छ। सो गाइज हाम्रो फाइनली सपिङ डन भइसकेको छ, लगभग 1000 रिङ्गेट समथिङको स्यालेरी सक्यो भनौँ होइन भाइ?
त झन्। ए बिल देखाउनु पऱ्यो, बिल
बाटो छोडिदिनु, बिल देखाउन।
बिल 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 यता बिल बिल ए
ए मेरो जस्तै स्कुटी लिएर रहेछ त्यहाँ। ए बिल देखायो भाइ, ल ल ल। सो ए यहाँ रहेछ गाडी, बाइक यहाँ छ।
ब्रान्डेड आउटस्ट्यान्डिङ।
अब चाहिँ हामी जान्छौँ घर। ल समथिङ 1000 रिङ्गेट, टोटल 1000 रिङ्गेट समथिङको सपिङ भयो।
पहिला
यसलाई डिगीमा राखिहाल भाइ,
खोल्नु न त।
पहिला यसलाई डिगीमा राख। ल हाल हाल।
ल हाल हाल
ए स्कुटीको डिगीमा मिलाएर हाल। अनि स्कुटी खानु पर्छ मजाले।
ल बन्द गर्नु।
साथीहरू हाम्रो चाहिँ फाइनली सपिङ कम्प्लिट भएको छ। अब हामी चाहिँ यहाँबाट जान्छौँ साथीहरू होइन, यहाँबाट होस्टेलमा जान्छौँ हल्का। अब त्यहाँ गएर एकछिन रेस्ट गर्छौँ अनि यताउता गर्नुपर्छ, के के गर्नुपर्छ कामहरू। त्यस्तै त हो नि परदेशमा, अब खाना पकाउनु पऱ्यो, यताउता गर्नु पऱ्यो। त्यो भाइले खाना पकाउनु ढिलो भइरहेको छ, तँलाई खाना पकाउनु ढिलो भइरहेछ भनेर छ। सो हामी चाहिँ अब यहाँबाट जान्छौँ। यस्तै छ साथीहरू मलेसियाको जिन्दगानी, कमाइ भन्दा पनि खर्च ज्यादा, 1000 रुपियाँ जतिको सपिङ भयो टोटल। सो जानुपर्छ अब। गो ब्याक टु होम। 1000 रुपियाँ सक्यो सपिङ गर्दा साथीहरू है। यस्तै छ अब कहिलेकाहीँ यसो लुगाफाटा कपडाहरू किन्ने प्लानिङ हुन्छ क्या। सो किन्दाखेरि अब स्यालेरी आउँछ कति रे भाइ, 1700 होइन, 1000 रुपियाँको सपिङ हुन्छ।
1700।
बर्बाद छ बर्बाद छ जिन्दगी। अब अलिअलि अब राम्रो लाउनै पऱ्यो भाइ होइन, अब राम्रोको चक्करमा त्यही त हो नि, 1000 रुपियाँ जति चिलमिल च्वाट हुन्छ। एनिवे केही छैन, जे होस् लुगाहरूमा चित्त बुझेको छ। नेपालीहरूको भनेको त्यही हो कि बानी, लुगामा चित्त बुझ्नु पऱ्यो, पैसा जति फालिदिन्छ है भाइ।
मान्छेलाई एउटा ऊ चाहिँ लाग्छ, मन पर्नु पऱ्यो बस, पैसा हुने।
मन पर्नु पऱ्यो बस। अलिअलि एउटा टी सर्ट किन्नु पऱ्यो भनेर आएको होइन भाइ, एउटा टी सर्ट किन्नु भनेर आएको, साला किन्दा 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 सकेछ पैसा, एटिएमै खाली भयो।
हजुर हजुर, एउटा सामान किन्नु आएको 10वटा किनाइ भयो।
छिर्दैन त बाइक त। फाइनली हाम्रो चाहिँ घरमा हामी आइपुग्यौँ भनौँ। घरको माहौल हेर्न सक्नुहुन्छ।
सो केटा हामी चाहिँ फाइनली घरमा आइपुग्यो। अब चाहिँ यस्तै हो, भ्लगहरू आइरहन्छ। ल आजको भिडियो कस्तो के लाग्यो कमेन्ट बक्समा कमेन्ट गरेर सल्लाह सुझाव दिनु होला होइन। सो आजको लागि चाहिँ यति नै। जय नेपाल।